तपाईँहरूलाई स्वागत छ मेरो न्यू डे न्यू भ्लगको साथमा। आज चाहिँ म आइसकेको छु नयाँ भिडियो लिएर तपाईँहरूको सामु। आज चाहिँ मेरो भिडियोमा तपाईँहरूलाई म के देखाउन गइरहेको छु भने आज चाहिँ हामी कहाँ छौँ भने इलाम नगरपालिका र सूर्योदय नगरपालिकाको बोर्डरमा छौँ। यहाँदेखि यता चाहिँ ठ्याक्कै इलाम नगरपालिका सट्ट इलाम 10 गोदक पर्छ, यता चाहिँ यहाँदेखि उता चाहिँ पर्छ भने यहाँदेखि यता चाहिँ हाम्रो सूर्योदय नगरपालिका र इलाम नगरपालिका बोर्ड हो। यता चाहिँ हामी इलाम नगरपालिका यता जानुपर्छ भने यता चाहिँ सूर्योदय हो। ल हौ साथी हो, हामी चाहिँ लाग्यौँ है अब चाहिँ सूर्योदय छोडेर इलाम नगरपालिका। हामी चाहिँ इलाम विशेष घुम्नुभन्दा पनि कामले गएको छौँ। अब इलामको कुन कुन ठाउँ गइन्छ, कहाँसम्म अब पुगिन्छ तपाईँहरूलाई म भिडियोमा देखाउने नै छु। तर काम विशेष भएकोले गर्दा त्यस्तो घुम्नु ओर्नु चाहिँ पाइँदैन होला, र पनि टाइम बचे भने चाहिँ कुन कुन ठाउँमा गइन्छ थोरै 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 ससो जसो भए पनि तपाईँहरूलाई म इलामको भ्यू देखाउने छु। किनभने अब कतिजना त इलाम आउनु भएको छैन पनि होला, इलामको अब नाम त सुन्नुभएको होला, तर पनि आउनु भएको छैन भने यसो इलाम मेरो भिडियो मार्फत यस्तो रहेछ भनेर थोरै भए पनि यसो जानकारी देख्नुहुनेछ। तर म चाहिँ अब भिडियोको हिसाबले गएको भए चाहिँ धेरै अब यताउता भिडियो बनाउँथेँ, तर पनि म चाहिँ भिडियो भन्दाखेरि पनि मेरो विशेष कामले जाँदाखेरि अब यसो दुइटा काम हुने गरी भिडियो पनि बनाउँदै भ्यूहरू यसो मेरो युट्युब फ्यामिलीहरूलाई देखाउँ भन्ने हिसाबमा जाँदैछु। अब भरे अन्तिमसम्म भिडियोलाई हेरेर साथ सपोर्ट दिनु। म कुन इलामको कुन कुन ठाउँ जानु सम्भव भएसम्म म त्यहाँको भ्यू तपाईँहरूलाई देखाउने छु। भिडियोमा जोडिदिँदै गरौँ होला।
ल साथी हो, हामी चाहिँ यतिखेर नारायण चोक आइपुग्न आँटिसक्यौँ। अब यहाँबाट चाहिँ हामी टक्क ओह्रालो माई खोलासम्म चाहिँ न्युट्रलै न्युट्रल जानुपर्ने हुन्छ, तेल बचाउ अभियान गर्नुपर्ने हुन्छ। लगभग यहाँदेखि इलाम 25-30 किलोमिटर अन्दाजी होला, कति किलोमिटर ठ्याक्कै मलाई थाहा भएन हो। अब हिँड्नु चाहिँ यो बाटो हिँडिरहन्छु तर पनि थाहा भएन, अब त्यस्तो कुरा याद गर्ने कुरा हुँदैन। अब यहाँदेखि टक्क न्युट्रल आउने तलसम्म लगभग हामी राजगढीसम्म चाहिँ माई खोलासम्म टक्क न्युट्रलमै गयो भने धेरै चाहिँ नभनौँ, हामीले लगभग समथिङ 1 लिटर तेल बचाउ हुन्छ क्या। ओह्रालोमा टक्क धेरै स्पिड पनि गइँदैन, न्युट्रलमा बिस्तारै सर्रै टक्क न्युट्रल आउने, यसरी न्युट्रल आइसक्यो, टक्क यसरी जाने हो। तर हुस्सु लागिरहेको छ, मौसम खासै राम्रो हुँदो छैन, बिहान त घाम लागेर दामी भयो थियो, अहिले त हुस्सु लाग्यो, तर पनि इलाम अलिक गर्मी गर्मी हुन्छ, तर माइखोलातिर झन् पुरै गर्मी हुन्छ हो। पुरा यस्तो नेपाली झन्डा लिएर राइटमा अरूहरू पुरा हिँडिरहेको छ। हामी चाहिँ यतिखेर अब टक्क नारायण चोक आइपुग्यौँ, ट्याक्क नारायण चोक, नारायण चोकको मन्दिर यहाँ टक्क छ भने चाहिँ हामी न्युट्रलमा हिँड्ने, अब न्युट्रलमा जाने हो। साथीहरू हेर्दै गर्नुहोस्, भ्यूहरू म देखाउने गर्छु सकभर तपाईँहरूलाई। म धेरै ठाउँको देखाउँ भने तर भिडियो अलिक लामो हुन्छ र सबै ठाउँको देखाउनु मिल्दैन क्या, टक्क थोरै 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 नै भए पनि देखाउने चाहिँ म कोसिस गर्दछु।
ल है साथी हो, हामी चाहिँ यतिखेर अब घट्टा आइपुग्न आँटिसक्यो। न्युट्रलमा हिँडेकोले गर्दा होला गाडी अब बिस्तारै हिँड्छ, त्यही भएर ला बुढोहरूले पनि पुरा पुरा जितिरहेको छ अहिले चाहिँ। तर बुढोहरूलाई म अहिले माइखोला उकालो लागेपछि देखाइदिइहाल्छु हो। बुढोहरूले अहिले चाहिँ दुईजना चढिरहेको छ र अब न्युट्रलमा हामी हिँड्छौँ, उनीहरू गियरमा हिँड्छ, गाडी कन्ट्रोल भइहाल्छ। पुरा जित्दै जाँदैछ सानो अहिले। तर उकालो लागेपछि बुढोहरूलाई म हल्का देखाइदिइहाल्छु अहिले। अहिले चाहिँ मौसम पनि अलिक क्लियर क्लियर हुँदैछ। उधो अलिक उयोमा चाहिँ अलिक उधो उधो जति उधो आयो त्यति उज्यालो पनि रहेछ मौसम। हल्का गर्मी पनि छ, गर्मी पनि चढिने हो भाइ, टक्क गर्मी पनि चढ्दैछ। आज चाहिँ इलाममा के हुने हो, अस्ति त पानीले कुटेर झनै मारेको छ। मैले पहिला पनि मेरो भिडियोमा त्यो इलामको भिडियो हाल्नु त हालेको थिएँ, तर त्यतिखेर अब त्यो खासै राम्रो पनि भएन, छ्यास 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 मात्रै लागेको थिएँ, अनि खासै राम्रोसँगले भ्यू देखाउनु पाएन। आज चाहिँ अलिक मजाले देखाउँ भनेको मेरो युट्युब साथीहरूलाई। खोइ त अनि मौसमले खराब गरिहाल्छ। यतिखेर हामी चाहिँ माई खोला आइपुग्यौँ। तपाईँहरूलाई म माई खोलाको पुल, यहाँको खोला सबै देखाइदिन्छु। खोला आज त सुकेछ, अस्ति हामी आउँदा त दामी थियो, ठुलो थियो। अब यहाँदेखि टक्कै यहाँदेखि चाहिँ अब न्युट्रल लाग्दैन, अब चाहिँ ट्याक्क स्टार्ट गर्ने हो। यस्तो छ खोला चाहिँ, बगर यस्तो छ, पानी निकै सँगले छ। अब यहाँ पुलमा धेरै बस्ने कुरा हुँदैन, गाडी जाम हुन्छ, त्यहाँदेखि गइन्छ। अब चाहिँ टक्क गियरमा जानुपर्ने हुन्छ, न्युट्रल लाग्दैन यहाँदेखि चाहिँ, उकालो हो। माछा खान आएको होला नि यो। यहाँ चाहिँ अब चाहिँ धुलो सुरु भयो यो माई खोलाको बाटोले चाहिँ धुलो कति खुवाउँछ खुवाउँछ यो मुला बाटो।
आजभन्दा म 9-10 वर्ष केटाकेटी हुँदाखेरि पनि यस्तै थियो, आज पनि यस्तै छ यो बाटो चाहिँ। यसलाई चखाउनुपर्छ यो मलाई एसजेडलाई अब अर्पने। ए माइका धुलो उडाएर राखेर पो जान्छ। यसलाई चखाउनुपर्छ, तर कुदाइ अनुसार पनि भन्नुपर्छ कि, तर पनि यसलाई थोरै चाहिँ चखाउँछु म। कति नै कुद्दो रहेछ है, अलिक यो बाइक ढुट्टिन्छ भनेर म अब स्लो कुदाउँछु र पो त। अब आफ्नो बाइक बिगारेर त उयो गर्नु भएन नि त। अहिले एकछिन अलि माथि पुगोस्, यसलाई म साथी हो, यसलाई पनि म हल्का चलपल दिइहाल्छु म यो एसजेडलाई। धुलो खुवाइराखेर गएको छ कि, हेर्दै गर्नु है साथी हो। यसको म साथीहरू हामी जाँदैछौँ। यो अहिलेको एसजेड चाहिँ हामीलाई धुलो खुवाउने चाहिँ जाँदैछ। यसलाई अब पेलिदिइराखेर जाने हो नि त। मुला एसजेडले पेलिदिएको हो नि त अघि हामीलाई। मुला धुलो खुवाएर जाँदैछ, यसलाई अब म चखाइदिन्छु म यसलाई। यसलाई त चखाइदिइहाल्छु नि म। यसले कहाँ मुला एसजेड कहाँ एफजेड कहाँबाट मिल्छ र हौ? एसजेडलाई न्यु खोजेर हुन्छ कहाँ एसजेड कहाँ एफजेड। यसले अब सुँग्नु पाउँदैन मेरो गन्ध। मुलाले धुलो खुवाएर गएको थियो नि त अघि। त धुलो खुवाएर जाने यसले कहाँ मुला। हामी चाहिँ साथी हो यतिखेर एसजेडलाई धुलो खुवाएर त्यसलाई सालोलाई झोकाएर यतिखेर भन्ज्याङ आएको छु। यहाँबाट चाहिँ टक्क उता चाहिँ एयरपोर्ट छ। अब चाहिँ हामीलाई यहाँबाट धेर लाग्दैन है इलाम पुग्न, हामी लगभग अब पुग्नु पुग्न आँटिसक्यौँ साथी हो। तपाईँहरूलाई म आज चाहिँ इलाम सर्टकट जाने बाटो म देखाउँछु। एकदम तपाईँहरू हतारमा हुनुहुन्छ कोही बेला सर्टकट जानुपर्छ भने चाहिँ आज तपाईँहरूलाई म नयाँ बाटो सर्टकट लान्छु। तपाईँहरूलाई कतिलाई थाहा नहुनुसक्छ, त्यो बाटो गयो भने चाहिँ हामी एकैचोटि माथि इलाम टुँडिखेलमा पुग्छौँ, धेरै छिटो हुन्छ। त्यही अलिक बाटो चाहिँ उकालो छ, तर पनि बाटो राम्रो छ, कच्ची छ होइन, पिचै छ, दामी छ। हेर्दैछु है यतिखेर यहाँ माथि चाहिँ मामाहरू देखेँ हो, अन्त मामाहरूले रोक्दैन होला नि भन्ने लागेको छ मलाई चाहिँ। मामाहरूले रोक्नु भएन, चित्त बुझाउनु भयो हामीले देखेर। लाइसेन्स भएको थाहा हुन्छ क्या मामाहरूलाई पनि, लाइसेन्स भएको थाहा हुन्छ क्या मामाहरूलाई। हेर्नु चाहिँ हेर्नु भयो मामाहरूलाई आनन्द छ। हामी चाहिँ जाँदैछौँ साथी हो। यतिखेर मैले अघि जुन बाटो भने नि तपाईँहरूलाई इलाम जाने, इलाम जाँदा हामी माथि बजार सर्टकट पुग्ने बाटो देखाउँछु भने त्यो सर्टकट जाने बाटो आइपुग्यौँ। हामी चाहिँ टक्क कहाँदेखि जानुपर्छ भने यो तपाईँहरूलाई थाहा हुनसक्छ नहुनसक्छ, इलामको यो यातायात जुन यातायात छ नि त्यहाँदेखि टक्क हामी जानुपर्ने हुन्छ। यातायातबाट जानुपर्ने हुन्छ, यता उकालै हो, यो बाटो आउनुहोस् तपाईँहरू। अहिले त यो यातायात जाने बाटो पनि पिच उयो गरेको रहेछ, पहिला त धुलो गाडी थियो हो। टक्क यहाँदेखि त्यसै त्यसो जाने हो। यहाँदेखि अब अलिकति अगाडि यातायात छ, यहाँ लाइसेन्स बनाउनु ओर्नु तपाईँहरूलाई धेरै सजिलो हुन्छ। अरू ठाउँमा भन्दा अलिकति थोरै भए पनि अलिक सजिलो हुन्छ भन्ने सुनेको थिएँ मैले। अब त्यो कति प्रायः कुरा सत्य हो होइन त्यो मलाई थाहा भएन हो, तपाईँहरूले आएर एकचोटि बुझ्न सक्नुहुनेछ। यहाँ चाहिँ लाइट गाडी र मोटरसाइकल स्कुटीको हुन्छ। यहाँ लगभग ठुलो चक्के गाडीहरूको हुँदैन होला, 6 चक्केहरूको, 4 चक्केहरू 2 पाङ्ग्रेको मात्रै होला जस्तो लागेको छ। यो चाहिँ यातायात है इलामको साथी हो। यो चाहिँ इलामको यातायात यस्तो छ। यो इलामको यातायात त लगभग धेरै ट्राल दिने ठाउँ छ। यो बाइकको चाहिँ यहाँ हो, गाडीको चाहिँ माथि चाहिँ। यहाँ चाहिँ इलामको यतिखेर हामी चाहिँ यतै ट्राल दिने ठाउँमा आइसक्यौँ। यो यहाँभित्र चाहिँ ट्राल दिनुपर्छ टक्कसँगले। गाडीको चाहिँ माथि छ, लाइट गाडीको चाहिँ टक्क यसरी सट्ट जाने। यहाँदेखि चाहिँ अब सडकै सडक छ, यसरी राम्रो छ। अगाडिबाट आउँदैछ है अर्पनेको बाइक, फ्युचर बाइक आउँदैछ अर्पनेको। यो चाहिँ उकालो चाहिँ सिधै कतै नछोडी जानुभयो भने चाहिँ माथि एकैचोटि टुँडिखेलमा निस्किनुहुन्छ साथी हो। यो बाटो एकदम छोटो छ, उता घुमिरहनुभन्दा एकदम यो बाटो त सिधै ठाडो चाहिँ ठाडो छ, तर पनि यो सिधै गएको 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 त्यस्तो अफरोड बाटो छैन, राम्रो यस्तै मात्रै बाटो छ। जुनै गाडी बाइक स्कुटी पनि आउनु त हुन्छ। मेरो अगाडि स्कुटी एन्ट्रक हिँडिरहेछ, दामी छ नि यो बाटो त नि एकदम। एन्ट्रकलाई हल्का पेलिदिउँ। ल है साथी हो, हामी चाहिँ अब ट्याक्क अघि हिँडेको 2-3 मिनटमै लगभग इलाम बजार निस्किन आँटिसक्यो। इलाम बजार है ठ्याक्कै मुनि टुँडिखेलकोमा ठ्याक्कै टुँडिखेल जाने बाटो छेउमै निस्किन्छ। तपाईँहरूले मेरो भिडियोमा हेरेर थाहा पाउनुहुन्छ टक्क यहाँ कति छिटो हुन्छ नि त तल घुमिरहनुभन्दा टक्कै यहाँ अगाडि चाहिँ नेपाल सेना टक्कै चाहिँ टुँडिखेल, यता चाहिँ इलाम, यहाँदेखि उँभो चाहिँ इलाम बजार। अब चाहिँ आयौँ हामी चाहिँ इलाम बजारको भ्यूहरू हेर्नुहोस् है, यस्तो छ। महालक्ष्मीमा टक्क लोड गर्दैछ सामानहरू। इलाममा पनि अहिले त एकदम भिडाम भिड हुन्छ गाडीहरू, एरिया ठुलो छ, सडक सानो छ, पानी पर्ला जस्तो छ हौ आज त हौ। बाटो साह्रै सानो, बाटो साह्रै सानो, अटोलाई पेलिदिन्छु अब म। यसरी पेल्दै पेल्दै हिँडेन भने त नि पछि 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 त नि कहिले हो कहिले हो। पेलाउँदाखेरि चाहिँ यसरी प्ल्यात्तै पेलिहाल्नुपर्छ। टक्क अगाडि गाडी हेर्ने हो, फेरि यस्तो अगाडि यस्तो गर्नेले फेरि बिगार्छ हो। यहाँबाट पेलिदिँदै पेल्दै पेल्दै जान्छु म अब इलाम बजार माथि चोक पुगेँ। अब चाहिँ माथि बर्कोबाट आइपुग्यो इलाम बजारको। टक्क बर्कोबोट पनि अहिले त हरियो भएछ फुलेर, ए फुलेर पो भन्दै रहेछु, पौलो फेरेर दामी भएछ। बर्कोबोट होइन त पिपल पर्छ। त्यत्रो ठाउँ आएर पनि कस्तो थाहा नभएको। यो अगाडि गाडीले अलिकति भ्यू देखाउनु पाएन। इलामको चाहिँ यस्तो छ है, टक्कसँगले डोको बोकिरहेको पाकीहरू। हाम्रो चाहिँ मालपोतमा काम छ, त्यही भएर साथी हामी चाहिँ यतिखेर इलाम बजारमा कतै नछिरी डाइरेक्ट मालपोत आफ्नो काम पहिले सकिहाल्नु पर्ने छ हो। त्यहाँदेखि चाहिँ टाइम भएर कता कता गइन्छ, तपाईँहरूलाई म भिडियोमा जोड्ने छु। एकदम भिडियो चाहिँ मेरो अन्तिमसम्म हेरेर साथ दिनुहोस् साथी हो। र तपाईँहरूलाई मेरो एउटा गुड न्युज सुनाउन चाहन्छु साथी हो, तपाईँहरूको साथ सपोर्टले गर्दा मेरो सब्सक्राइबर 500 क्रस भइसकेको छ। ल साथी हो, अब मलाई छिट्टै 1K subscriber पुऱ्याइदिनु हुनेछ तपाईँहरूले नै। तपाईँहरूको साथ सपोर्ट बेगर यो हुनै सक्दैन। यहाँबाट चाहिँ हामी टक्क मालपोत जाने, यताबाट चाहिँ लेफ्ट लाग्नुपर्छ टक्क हो। बाटोहरू पनि ठनक ठनक भाँचिएको छ नि हौ। म तल देखाउँछु नि साथी हो। ल हामी चाहिँ मालपोत पुग्न आँट्यौँ। यहाँ चाहिँ पुरा धुम्मी गएछ हौ यहाँ माथि चाहिँ। बनाएको पहिले यहीँ हो, हाम्रो चाहिँ यहीँ छ काम साथी हो। भित्र टक्क छिराइ हुन्छ। ल है साथी, हाम्रो चाहिँ काम यहीँ हो, यहीँसम्म हो। भिडियो हेर्दै गर्नुहोस् है। यहाँदेखि उता त पार्किङ पनि दिँदैन अहिले, ठोक्छ। ल है साथी हो, हामी चाहिँ यतिखेर मालपोतको काम सकेर इलामको चियाबारीमा छौँ। अब चाहिँ हामी तल सेतीदेवी पुल जाँदैछौँ। यहाँ चाहिँ एउटा मन्दिर पनि छ। अनि म त पहिला पनि गइसकेको, हाम्रो भाइ चाहिँ जाने रहर गरेर जाँदैछौँ। ढिलो ढिलो भइसकेको छ, भ्यू चाहिँ खासै राम्रो नआउनु सक्छ। यता होइन भाइ, चियाबारीदेखि यता मुनि जानुपर्छ। बाटो चाहिँ तल कहाँसम्म चाहिँ राम्रै छ, त्यहाँदेखि उता कहाँदेखि चाहिँ फेरि ढेट्टै छ। बाटो चाहिँ यस्तो छ, यतिको बाटो एकदम दामी छ, पिचै छ, तर तल कहाँदेखि चाहिँ निकै अफरोड छ जस्तो लागेछ मलाई। धेरै अगाडि गएको बिर्सिसकेँ। हेर परेवा मारेछ कुकुरले, परेवा मारिदिएछ, खाइरहेछ। ऊ यस्तो सानो बाटो हुँदा अटोहरू यस्तरी आइदियो भन्छ नि, फेरि अलिक चापिएरै जानुपर्ने हुन्छ, घर जानु ढिलो हुन्छ। बाटो सानो छ, गाह्रो छ हौ, गाह्रो छ। यत्तिको बाटो त दामी नै हो, यत्तिको बाटो चाहिँ दामी हो। ऊ पछाउँदैछ क्या त्यसले, पछायो भने चाहिँ मलाई भनिहाल भाइ, यसको चलपल दिइहाल्छु म, चलपल दिइहाल्छु म यसको म। त्यो हामी चाहिँ पुल नजिक आइपुग्न आँटिसक्यो, बाटो चाहिँ पिच सक्यो, अब चाहिँ अफरोड लाग्यौँ।
म यहाँसम्म चाहिँ आएकै
गए चाहिँ हाम्रो फेरि तेल बचाउ अभियानै हुँदैछ हो।
क्या यहाँसम्म आएको
ओह्रालो भेटेपछि त दिइहाल्ने हो न्युट्रल।
म पनि यहाँसम्म त आएको।
यतिखेर चाहिँ हामी पुलको बिचमा छौँ। पुलबाट उता कतिको टाढो छ म देखाइदिइहाल्छु तपाईँलाई। यस्तो मुनि छ नि हौ खोला नि, यस्तो छ कति छ नि यो चाहिँ सेतीदेवी मन्दिर टक्क यस्तो छ नि।
विकास।
आमा भिडियो गर्नुहोस् नि, डर मर्दो छ नि आम्मामा यार।
फोन झऱ्यो भने त हुन्छ।
ए तेरिको ल है ल है, हेर्नुहोस् है लु, यहाँ त फोन झऱ्यो अरे भने त केही हल्लिने रहँदैन है लु। एकदम यहाँ चाहिँ तपाईँहरू पनि आउनै पर्ने हुन्छ है इलाम आउँदाखेरि चाहिँ एकदम। लु अब चाहिँ हामी घर जानुपर्ने हुन्छ। भिडियोलाई हेर्दै गर्नु होला।